नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानले गएका 2 वर्षमा एकपछि अर्को झड्का खेपेको छ। एकातर्फ उसले आफ्ना परमाणु साइटहरूमा इजरायली र अमेरिकी आक्रमणहरू झेलेको छ, आफ्ना कैयौं वैज्ञानिक र शीर्ष अधिकारीहरूसहित सैन्य क्षति बेहोरेको छ भने अर्कातर्फ इरान समर्थित सरकारहरू र सशस्त्र गुटहरू पनि अरब विश्वमा कमजोर हुँदै गएका छन्। यद्यपि न आफू गलेको, न डराएको, न त यतिमै रोकिने नै इजरायलले जनाएको छ। अझै पनि आफूसँग इँटाको जवाफ पत्थरले दिन सक्ने क्षमता रहेको उसको दावी छ। साथै परमाणु कार्यक्रमलाई पनि निरन्तरता दिने बताएको छ। र अब इरान एकपटक फेरि आफ्नो क्षेत्रीय प्रभाव बढाउने प्रयासमा लागेको छ। इरानको प्रोक्सी गुटले पश्चिम एसियाका प्रमुख बिन्दुहरूमा आफ्नो दबाव बढाइरहेका छन्। यसले देखाउँछ इरानले खालि आफ्नो परमाणु साइटहरूमा मात्र पुनः काम सुरु गर्ने होइन, बरु आफ्नो प्रोक्सी गुटहरूलाई पनि फेरि बलियो गरी उभ्याइरहेको पनि छ। खास गरी अमेरिकासँगको वार्ता रोकिएपछि इरान यसमा तीव्र रूपले अगाडि बढिरहेको छ। सीएनएनको रिपोर्टका अनुसार यमनका हुतीहरूले लाल सागरमा एकपटक फेरि व्यापारिक जहाजहरूमा हमला तीव्र पारेका छन्। उता लेबनानमा पनि हिजबुल्लाले आफ्नो गतिविधिहरू बढाएको छ। वासिङटन इन्स्टिच्युटका वरिष्ठ फेलो माइकल नाइट्सको भनाइ छ कि इरानले आफ्ना समूहहरूलाई सहयोग गर्न अहिले केही कम गरेको छ, तर उसले ती समूहहरूलाई सहयोग आपूर्ति कहिल्यै पनि बन्द गर्ने छैन। इरान र इजरायलको युद्धविराम घोषणाको ठिक 3 दिनपछि 750 टन इरानी मिसाइलहरू, ड्रोन इन्जिन र रडार सिस्टम लगिरहेका जहाजहरूलाई यमनको निर्वासित सरकारका बलहरूले लाल सागरमा रोकेका थिए। अमेरिकी सेन्ट्रल कमान्डको भनाइ छ कि सो खेप इरानले हुथीहरूका लागि पठाएको थियो। यद्यपि इरानले अमेरिकाको दावीलाई खारेज गर्दै यसलाई भड्काउने प्रयास भनेको छ। यमनमा हुथीहरूले हालै लाल सागरमा व्यापारिक जहाजहरूमा ठूलो हमला गरेका थिए। हुथीको एक हमलामा जहाजको चालक दलका 4 सदस्य पनि मारिएका थिए। ब्रिटेन स्थित समुद्री जोखिम प्रबन्धन कम्पनी भ्यानगार्ड टेकले सीएनएनलाई भनेको छ कि जहाजमा सवार 6 जनालाई हुथीहरूले पक्राउ पनि गरेका थिए। यी हमलाले हुथीहरूलाई इरानको जारी सहयोग र उनीहरूको बल प्रयोगमा वृद्धि भएको कुरालाई दर्शाएको छ। उता इराकमा पनि गत केही महिनाहरूदेखि इरान समर्थित समूहहरूले पश्चिमी सहयोगीहरूमाथि आफ्नो हमला बढाएका छन्। यसले कुर्द नियन्त्रित क्षेत्रमा तेल उत्पादन अस्थिर भएको छ। केआरजी प्रवक्ता पेशावा हवारमानीले सीएनएनलाई भनेका छन् कि ड्रोन हमलाहरूको उद्देश्य ऊर्जा संरचनाहरूलाई नष्ट गर्ने थियो र यो सुनिश्चित गर्ने पनि थियो कि केआरजीसँग तेल र ग्यास उत्पादनको अब कुनै पनि क्षमता बाँकी रहेन। केआरजीको गृह मन्त्रालयले यो महिनाको सुरुवातमा भएका हमलाहरूका लागि इराक स्थित इरान समर्थित अर्धसैनिक बल पपुलर मोबिलाइजेसन युनिटलाई जिम्मेवार ठहराएको छ, जुन सिया बहुल हो। केआरजीको राजधानी एरबिल नजिकै भएका ड्रोन हमलाहरूलाई अमेरिका समर्थित सरकारले अराजकता फैलाउने उद्देश्यले गरिएको आक्रमण भनेको छ। उता लेबनानमा हिजबुल्लामाथि गत वर्ष इजरायलले भीषण हवाई हमला गरेको थियो। ती हमलाहरूले हिजबुल्लालाई कमजोर बनाउँदा लेबनानमा इरानको क्षेत्रीय प्रभाव पनि निकै कमजोर भएको थियो। हिजबुल्ला नेता हसन नसरल्लाह पनि गत वर्ष एक इजरायली हमलामा मारिएका थिए। अर्कातर्फ सिरियाली राष्ट्रपति बशर अल असदको सत्ता पलटले पनि इरानलाई लेबनानसम्म पुग्न रुकावट भएको थियो। एक क्षेत्रीय अधिकारीले सीएनएनलाई भनेका छन् कि हिजबुल्ला कमजोर भएको छ, तर इरानले उसलाई फेरि बलियो बनाउने प्रयासमा जुटेको छ। एक अर्का क्षेत्रीय सूत्रले भनेका छन् कि इजरायलका तर्फबाट तनाव बढ्ने डरले हिजबुल्लाले स्वयंलाई फेरि संगठित गर्न थालेको छ। सिरियाको नोक्सानी र लेबनानमा बढ्दो आन्तरिक दबावका कारण हिजबुल्लाले आफ्नो अस्तित्व सङ्कटमा देखिरहेको छ। यी सबका बीच इरानले पश्चिम एसियामा आफ्ना समर्थक समूहहरूलाई फेरि सशस्त्र बनाउने पहल यस्तो समयमा भएको छ जति बेला अमेरिकासँग उसको वार्ता रोकिएको छ। ट्रम्पले इरानसँग वार्ताका लागि हतार गर्ने कुनै पनि कुरा नभएको बताएका छन्। यता इरानका सर्वोच्च नेता अली खामेनीका वरिष्ठ सल्लाहकार लाजिरानीले पनि भनेका छन् कि अहिले वार्ताका लागि समय होइन। विशेषज्ञहरूको भनाइ छ कि क्षेत्रीय सशस्त्र समूहहरूको पुनर्निर्माण र तिनीहरूको विध्वंसकारी क्षमताहरूको प्रदर्शन इरानका लागि लाभदायक साबित हुन सक्छ। इरानले स्वयंले भोगेको हालैका झट्काहरूको बावजुद बलियो स्थितिमा अमेरिकासँग वार्ता गर्न चाहन्छ। यस्तोमा ऊ आफ्ना प्रोक्सी गुटहरूका माध्यमले आफ्नो शक्ति विश्वलाई देखाउने प्रयासमा जुटेको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।